विशेष गरी यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका मण्डलीजनहरूमा मेरो तर्फबाट यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। अनि विश्वभरि छरेर बसिराख्नुभएका आदरणीय नेपाली भाषी मण्डली अनि परमेश्वरका छोराछोरीहरूमा, उहाँको दुलाईहरूमा अनि विश्वव्यापी मण्डलीमा पनि यो भिडियो मार्फत उहाँहरूलाई म जय मसीह टक्राउन चाहन्छु। अनि आज चाहिँ मैले विशेष गरी तपाईँहरूको माझमा एउटा यस्तो घटना लिएर आएको छु जो दुईजना व्यक्ति छ। एउटा घटना भन्दा पनि दुईवटा घटना भनौँ, किनभने यो भिन्न भिन्नै मानिसहरू हो। अनि मैले चाहिँ तपाईँहरूलाई हनोक भन्ने एउटा व्यक्ति छ अनि अर्को चाहिँ एलिया भन्ने व्यक्ति छ। अनि यो दुईवटा मान्छेको घटनाबाट अनि यो दुईवटा मान्छेको जीवन गवाहीबाट अनि यो दुईवटा मानिसहरूले परमेश्वरसँग बिताएको भक्तिपूर्ण जीवनबाट म तपाईँहरूलाई केही उत्साह र प्रोत्साहन दिन चाहन्छु है त। अनि बाइबलमा यो एकदमै रहस्यमय घटनाहरू भएको कुराहरू हो, यो एकदम महत्त्वपूर्ण कुराहरू हो। अनि यहाँबाट चाहिँ आज हामीले केही कुराहरू सिक्न पर्छ। अनि म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, हामी मण्डली यहाँ किन आएका छौँ है? हामी यहाँ मण्डली आउनुको कारण चाहिँ हामी एक आपसमा बसेर दुःख सुखको गफहरू गर्न, एक्लै अर्कालाई के अरे हँसाउन अथवा रुवाउनलाई आएको छैनौँ। तर हामी मण्डली चाहिँ वास्तविक यहाँनिर परमेश्वरसँगको सङ्गतिमा परमप्रभुलाई आराधना गर्न, परमेश्वरलाई महिमा दिनको निम्ति भनेर हामी मण्डली आएका छौँ। अनि हामी त्यो के कुन कुराको लागि आएको छ भन्दा यो बिति जाने शरीरको लागि होइन, तर अविनाशी परमेश्वरले बैनाको रूपमा दिनुभएको यो अनन्तको यो जुन चाहिँ एउटा आत्मा छ, जो शरीर मरेर गए तापनि यो आत्मा मर्दैन। यो आत्मा चाहिँ अविनाशी रहनको निम्ति परमेश्वरले लैजान चाहनु भएको अनन्त स्वर्गीय घरमा जानको निम्तिलाई चाहिँ तपाईँ र हामी मण्डली आएका छौँ। हालेलुया। अनि मण्डली चाहिँ त्यो कारणले हामी आउँछौँ। अनि परमेश्वरमा चाहिँ हामी त्यो कारणले विश्वास गरेका छौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई धन सम्पत्ति, रुपियाँ पैसा, आनन्दहरू, संसारको भौतिक कुराहरूको, आर्थिकपनाहरूको समृद्धि गर्छु भनेर बोलाउनु भएन। परमप्रभुले चाहिँ पहिला तपाईँ र मलाई के को निम्ति बोलाउनु भयो भन्दाखेरि चाहिँ हाम्रो आत्माको शान्ति, हाम्रो यो मरिजाने शरीरको लागि भन्दा पनि यो अविनाशी यो हाम्रो आत्मा जो परमेश्वरले दिनुभएको छ त्यो चाहिँ परमेश्वरसँग है स्वर्गमा राज गर्नको निम्ति, उहाँसँग चाहिँ राज्य, उहाँको राज्यमा चाहिँ उहाँसँग राज गर्नको निम्ति, उहाँको सङ्गति, उहाँको महिमामा सहभागी हुनको निम्ति चाहिँ अनन्तको जीवन प्राप्त गर्नको निम्ति चाहिँ हामीहरूले विश्वास गरेका छौँ। अनि त्यही कुराको निम्ति उहाँले हामीलाई बोलाउनु भयो अनि हामीले उहाँको आवाज सुनेका छौँ अनि हामी यसरी आएका छौँ। अनि यो कुरोको लागि चाहिँ है हामी यो मण्डली भेला भएका छौँ अनि हामीहरूले परमेश्वरलाई जहिले पनि हाम्रो जीवनबाट महिमाहरू दिइ नै रहेका छौँ। अनि त्यो कुरो प्राप्त त्यति बेला मात्र हुन्छ, परमेश्वरले दिन चाहनु भएको स्वर्गीय जीवन, परमेश्वरले दिनु चाहनु भएको अनन्त जीवनको मुकुट चाहिँ त्यति बेला मात्र प्राप्त हुन्छ जति बेला हामी परमेश्वर सँगसँगै उहाँको आज्ञामा विश्वासयोग्य भएर हिँड्छौँ है, अनि मात्र त्यो हामीहरूलाई प्राप्त हुन्छ। अनि त्यस्तै यहाँनिर हामीहरूले बाइबलमा हेर्छौँ भने हामीले यहाँ परमेश्वरको दासहरू दुईजना हनोक र एलिया परमेश्वर सँगसँगै हिँडेको हामी देख्दछौँ। हामीले हनोकको बारेमा धेरै कुरा त थाहा पाउँदैनौँ, तर पनि ऊ जति दिनसम्म संसारमा रहे त्यति दिनसम्म ऊ परमेश्वरसँग हिँडेको कुराहरू थाहा पाए। तर एलियाको जीवनमा चाहिँ तितो मिठोपनाहरूको सबै अनुभवहरू भएको, निराशापनहरू, कष्टहरू आएको अनि सफलताहरू आएको हामी देख्दछौँ। अब त्यहाँबाट हामी केही कुरा सिक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने जिउँदो पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको यो मिठो सङ्गतिको निम्ति अनि यो साँचो आनन्दमय यो दिन र जीवनको निम्ति। हे परमेश्वर, हामीले तपाईँलाई हाम्रो खुल्ला हृदयबाट धन्यवाद र महिमा दिएका छौँ, तपाईँलाई आराधना गरेका छौँ, तपाईँलाई धन्यवाद परमेश्वर बुवा। प्रभु, अब हामी विशेष गरी वचनमा आएका छौँ। हामी हनोक र एलियाको जीवनबाट आज मण्डलीमा केही कुरा सिक्न गइरहेका छौँ। हे पवित्र आत्मा, तपाईँ मसँग रहनुहोस् अनि तपाईँ हाम्रो माझमा आउनुभएको निम्ति धन्यवाद अनि तपाईँलाई महिमा भएको होस्। अनि विशेष गरी परमेश्वर हामी सबैले वचनद्वारा बुझ्ने अवसरहरू दिनुहोस् अनि यो वचन बुझेर वचन अनुसारको जीवन जिउने हामीहरूलाई त्यो प्रोत्साहन मिलेको होस्। परमेश्वरको वचनले भन्छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्मा के भन्न चाहनुहुन्छ। यीशु ख्रिस्टको नाममा आमेन। हामीले विशेष गरी उत्पत्ति 5 अध्यायको 24मा हामीले हेर्ने भने यसरी भन्दछ, हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अल्प भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। है, यहाँ के भन्छ? हनोक चाहिँ यहाँ 23ले भन्छ, सरी 24ले, हनोक चाहिँ परमेश्वरको साथ साथमा हिँड्थे अनि उनी चाहिँ अल्प भए, किनभने परमेश्वरले उसलाई उठाइ लानुभयो। हालेलुया। यहाँ चाहिँ विशेष गरी हामीहरूले हेर्ने हो भने बाइबल अनुसार है, बाइबल अनुसार हनोक र एलिया मात्र दुई व्यक्ति हुन् जसलाई परमेश्वरले तिनीहरूको मृत्यु बिना, शरीरको मृत्यु बिना स्वर्गमा लैजानुभयो। बाइबलमा तपाईँ र मैले थाहा पाउने हो भने, बाइबल हामीले अध्ययन गर्ने हो भने बाइबलमा यस्तो दुईजना व्यक्ति मात्र छ है, दुईजना व्यक्ति मात्र छ जसले शरीरको मृत्यु चाखेन है, उनीहरू शरीरमा मर्नु परेन। हुन त यो शरीरमा चाहिँ स्वर्ग जान असम्भव छ भनेर परमेश्वरको धेरै दासहरूले हामीले नयाँ करारमा पनि मण्डलीहरूलाई पत्र लेख्दा अथवा विश्वासीहरूलाई शिक्षा दिँदाखेरि हामीले यो भनेको हामी पाउँदछौँ। किनभने यो पापमय शरीरसँगै चाहिँ स्वर्गमा चाहिँ प्रवेश गर्न चाहिँ असम्भव हो भन्ने कुराहरू बताएका हामी थाहा पाउँछौँ। तर परमेश्वरको इच्छा भयो भने चाहिँ, परमेश्वरले चाहनु भयो भने चाहिँ त्यो पनि सम्भव हुन्छ भन्ने कुराको प्रमाण चाहिँ यहाँ दिएको छ। त्यो पनि किन भन्दाखेरि चाहिँ तल म बताउँछु कसरी त्यो सम्भव छ र किन भन्ने कुरो चाहिँ म तल बताउँछु। तपाईँ र मलाई लाग्छ नि त है, हनोक र एलियालाई चाहिँ जिउँदै स्वर्ग ख्रीष्ट येशूले किन लानुभयो होला भन्ने प्रश्न तपाईँ र मलाई आउँछ। त्यसको उत्तर हामी तल देख्नेछौँ। तर यहाँ चाहिँ विशेष गरी दुईजना व्यक्ति मात्र हुन् जसको पहिलो नाम हनोक हो, दोस्रो व्यक्तिको नाम एलिया हो। उनीहरूलाई मात्र परमेश्वरले शरीरको मृत्यु बिना नै उनीहरूलाई स्वर्गमा लैजानुभयो। यो चाहिँ उत्पत्ति 5:24 र दोस्रो राजा 2:11 भनिएको हामी परमेश्वरको वचन पाउँदछौँ। अनि अर्को कुरो चाहिँ हनोक चाहिँ को थिए त भन्दाखेरि अब हनोकको बारेमा त्यस्तो धेरै बताइएको छैन, हनोकको बारेमा धेरै बताइएको छैन, तर छोटो भए तापनि म तपाईँलाई बुझाउनको लागि यो भन्ने छु है त। हनोक चाहिँ सेत र आदमको सातौँ पुस्ताको सन्तान थिए। हनोक चाहिँ मेथुसेलाको बुबा र नोआको हजुरबुबा हुनुहुन्थ्यो। जलप्रलयको बारेमा सबैलाई थाहा छ है। जलप्रलय भएको बारेमा नोआले चाहिँ ठुलो जहाज बनाएको, त्यहाँनिर हरेक पशु प्राणीको जोडी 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 आएर प्रवेश गरेर बाँचेको, 40 दिन 40 रात परेको हामीहरूलाई थाहा छ। उही त्यो अवस्थामा ठुलो जहाज बनाएर सबै प्राणीलाई बचाउने, परमेश्वरको आवाज सुनेर काम गर्ने त्यही नोआको चाहिँ बाजे है, हजुरबुबा चाहिँ को थिए? हनोक थियो। अनि उत्पत्ति 5:24 चाहिँ हनोकलाई परमेश्वरसँग विश्वासी भई वा परमेश्वरसँग घनिष्ठ सङ्गतिमा हिँड्ने मानिसको रूपमा वर्णन गर्दछ है। हनोक जसको अर्थ चाहिँ समर्पण भनेर अर्थ लाग्छ। अनि उत्पत्ति 5:22 चाहिँ के पुष्टि गर्न खोज्छ भन्दाखेरि चाहिँ उत्पत्ति 5 अध्यायको 22 पदले यो पुष्टि गर्न खोजिरहेको छ यहाँनिर हनोक चाहिँ परमेश्वरसँग विश्वासी भई, विश्वासयोग्य भई वा परमेश्वरसँग घनिष्ठ सङ्गतिमा हिँड्ने मानिसको रूपमा चाहिँ वर्णन गर्दछ। अनि हनोकको नामको अर्थ चाहिँ के हो? समर्पण, पूर्ण रूपमा सुम्पिनु। समर्पण भनेको चुर्लुम्मै सबै कुरो उहाँमा चाहिँ दिइहाल्नु, समर्पित, समर्पण भन्ने अर्थ लाग्दछ। जस्तो नाम उसको त्यस्तै उसको जीवनबाट कामहरू भएको छ, किन उसले परमेश्वरमा आफूलाई दिइहालेको छ। ऊ जतिन्जेल यो संसारमा रहेको छ त्यतिन्जेलसम्म ऊ परमेश्वरको उपस्थितिमा परमेश्वर सँगसँगै हिँडेको छ। हनोक चाहिँ 365 वर्षको थिए। यो सुन्दाखेरि हामीलाई अचम्म लाग्छ होला होइन, कत्रो लामो मान्छे बाँचेको भनेर। तर त्यति बेलाको समयमा मान्छे 800-900 वर्षसम्म बाँच्थ्यो है।
त्यति बेलाको वायु प्रदूषणहरू, त्यति बेलाको अवस्था अहिलेको जस्तो थिएन। त्यति बेला एकदम राम्रो, परमप्रभुले सबै कुरो ब्लेसिङ गरेको, एकदमै स्वस्थ जीवनहरू जिएको अवस्थाहरू थियो। अनि त्यति बेलाको समयमा चाहिँ मानिसहरू धेरै लामो समय बाँच्थे। सबैभन्दा छोटो त बरु यो हनोक के अरे एनोक पनि भन्छ, एनोक अथवा हनोक चाहिँ बाँचेको अवस्था छ। उनी जतिन्जेलसम्म बाँचे नि संसारमा रहन्जेल अथवा संसारमा भइन्जेल रहे नि, ऊ चाहिँ कति थिए? 365 वर्षको थिए। जब उनी बेपत्ता भए अथवा परमेश्वरले ऊ हराए अथवा परमेश्वरले उसलाई यस संसारबाट चाहिँ स्वर्गमा लैजानु भयो, त्यति बेला चाहिँ उसको उमेर कति थियो? 365 वर्षको थियो। यो उत्पत्ति 5 अध्यायमा हामी यो कुराहरू पाउँछौँ प्रियहरू है। उसलाई चाहिँ परमेश्वरले शरीरको मृत्यु बिना नै यस संसारबाट चाहिँ जीवित भई उठाइ लानुभयो। यो शरीरमै परमप्रभुले टिपेर लानुभयो, किनभने उनी एकदम धर्मी थिए भन्छ। के थियो? उनी धर्मी थियो, परमेश्वरमा विश्वास योग्यको जीवन जिउनुहुन्थ्यो। अनि ऊ बाँचुन्जेलीसम्म चाहिँ उसले परमेश्वरको बारेमा मानिसहरूलाई बताइराख्थ्यो भनेर तल हामीहरूले यहूदाको पुस्तकहरू पढ्यो भने पनि नयाँ नियममा आएर यहूदाले चाहिँ आफ्नो पुस्तकमा बोल्दछ। यसलाई चाहिँ के भन्छ? बिब्लिकल क्यानन भन्छ है। बाइबलले सङ्ग्रहको एक आपसमा प्रमाणित गरेको कुरोहरूलाई चाहिँ के भन्छ? बिब्लिकल क्यानन भन्छ। माथिको कुरोलाई चाहिँ तलले प्रमाण गर्छ है। त्यहाँ त्यो कुराहरू भएको हामी थाहा पाउँदछौँ। यो त भयो तपाईँहरूलाई मैले कसको बारेमा भने? हनोकको बारेमा भने। त अब एलियाको बारेमा हामीले जान्ने हो भने एलियालाई पनि परमेश्वरले यो मासुकै शरीरमा स्वर्ग लानुभएको हो। यो हनोक र एलियाको नि बिचको ग्याप धेरै वर्षको अन्तराल, शताब्दीको अन्तराल छ। अनि यो पहिलो अवस्थामा, यो उत्पत्ति पहिलाको अवस्थामा, पहिला मानिसहरू सिर्जेको अवस्थामा भएको घटना चाहिँ हनोकको हो भने यो अब तल आएर चाहिँ के अरे एलिया चाहिँ धेरै पछाडि मान्छेहरू विकसित भएर मान्छेले आफ्नो देशहरू, आफ्नो राजाहरू निर्माण गरेर आफ्नो के अरे जातिहरू, आफ्नो समाजहरू खडा गरेर एकदमै सोसलाइज भइसकेको, उनीहरू पूर्ण रूपमा चाहिँ परिवर्तित भएर विकसित भएको अवस्थाको समयको कुरोमा चाहिँ एलियाको घटना चाहिँ यहाँनिर अब आउँदछ है। इजरायल भन्ने देश तपाईँ र मैले जानिरहेका छौँ, अहिले पनि चर्चामै छ, हामीले सुनिरहेका छौँ है। अहिले इजरायलमा ठुलो द्वन्द्वहरू भइरहेको छ, कोलाहल अशान्तिहरू मचिरहेको छ, हामी त्यसतिर नजाउँ। तर तपाईँ हामीलाई सबैलाई थाहा छ, इजरायल भन्ने देश हामीलाई थाहा छ। हो, यो इजरायल चाहिँ विभाजित भएर दुई राज्य भएको समयमा है, इजरायल चाहिँ विभाजित भएर दुई राज्यको रूपमा जब आए, राजा आहाब र अजियाको शासनकालमा एलिया एक शक्तिशाली अगमवक्ताको रूपमा देखिए। हालेलुया। जब इजरायल चाहिँ विभाजन भयो अनि जब त्यहाँ दुईटा राजाले चाहिँ राज्य गर्न थाले, अनि त्यो राजाको नाम के रहेछ? राजा आहाब र राजा अहज्याको शासनकालमा चाहिँ अनि एलिया चाहिँ परमेश्वरको शक्तिशाली अगमवक्ताको रूपमा हामी देखा परेको थाहा पाउँदछौँ। त्यहाँनिर उनीले परमेश्वरको काम गरेको हामी देख्दछौँ। एलियाको चाहिँ अर्थ के हो त प्रियहरू? एलियाको अर्थ चाहिँ मेरो परमेश्वर यहोवा परमप्रभु हुनुहुन्छ। हालेलुया। मेरो परमेश्वर यहोवा है, यहोवा चाहिँ मेरो परमेश्वर परमप्रभु हुनुहुन्छ भन्ने एलियाको चाहिँ अर्थ लाग्दछ। अनि हामी एलियाको बारेमा चाहिँ तीनवटा घटनाको बारेमा पूर्ण रूपमा परिचित छौँ। हामी यदि बाइबल पढ्छौँ भने, हामीले बाइबलको इतिहास र घटनालाई हामीले निहालेका छौँ भने, अवलोकन गरेका छौँ भने, एलियाको यो तीनवटा घटना चाहिँ नसुनेको नजानेको मान्छे कोही पनि छैन। ल, यति धेरै प्रख्यात घटना घटेको छ है त्यति बेलाको समयमा। त्यो के हो त भन्दाखेरि पहिलो कुरो चाहिँ जब एलियाले भक्तिको साथ प्रार्थना गरे नि, उसको कार्यकालमा भक्तिको साथ परमप्रभुमा निवेदन चढाएर प्रार्थना गरे नि, त्यति बेला उसले प्रार्थना गर्दा चाहिँ 3 वर्ष 6 महिना पानी परेन भन्छ प्रियहरू। यो सबैभन्दा ठुलो घटना हो। अनि फेरि उसले परमप्रभुमा प्रार्थना गर्यो अनि पानीको वर्षाहरू भयो अनि भूमिले उब्जनी दियो भन्छ। यो चाहिँ तपाईँ र मैले याकूब 5 अध्यायको 17 र 18 अनि पहिलो राजा 18 को 42 पददेखि हामी यो कुरोहरू थाहा पाउँछौँ।
मैले एलिया को हो भन्ने बारेमा तपाईँहरूलाई मैले चिनाउन खोज्दैछु है। पहिला उनीहरू जिउँदै स्वर्ग लागिनुभन्दा अगाडि कुरो चाहिँ हामीले हनोकको बारेमा सुनिसक्यौँ है। हनोकको पिता को थिए, हनोकको नाति को थिए, उनी परमेश्वरले उठाइलाँदा कति वर्षको थिए भन्ने कुरा हामीले सुनिसकेको छ। अनि ऊ किन चाहिँ परमप्रभुमा चाहिँ उठाइयो भन्दाखेरि के थियो, ऊ परमेश्वर सँगसँगै विश्वासयोग्य भई परमप्रभुमा भक्तिपूर्ण जीवनहरू जिउँथे भन्ने कुराहरू सुनिरहेको थियौँ। अब यहाँ हामीले अब अहिले चाहिँ एलियाको बारेमा सुन्दैछौँ है। अनि एलिया चाहिँ को थिए त, उसको शासनकाल, उसको त्यति बेलाको पृष्ठभूमि कस्तो थियो त, त्यति बेलाको वातावरण कस्तो थियो त भन्दा मैले तपाईँलाई के बताएँ, इजरायल चाहिँ विभाजित भइरहेको अवस्थामा है, इजरायल चाहिँ दुईटा राज्य भएर आयो। अनि त्यो राज्यमा चाहिँ राजा दुईटा के अरे आए। अनि राजा आहाब र राजा अजियाको शासनकालमा उनी चाहिँ परमप्रभुले रुचाएको अनि परमप्रभुको काम गर्ने शक्तिशाली अगमवक्ताको रूपमा देखिए। अनि उसको जीवनकालमा परमेश्वरले उसद्वारा गरेको ठुलो आश्चर्यको कामहरू चाहिँ के थियो भन्दा हामी तिनवटा कुरो देख्न सक्छौँ जो हामी कहिले पनि बिर्सन सक्दैनौँ। यो चाहिँ एकदमै हामीले नयाँ नियममा पनि पाउँछ। नयाँ नियममा येशू ख्रीष्टको चेलाहरूले पनि यही कुरोहरू दाबी गरेको र दाबी गरेर मण्डलीलाई शिक्षा दिएको हामी थाहा पाउँछौँ। अनि याकुबले भन्छ, उनले भक्तिपूर्ण साथ प्रार्थना गर्दाखेरि चाहिँ 3 वर्ष 6 महिना पानी परेन भन्छ प्रियहरू है। अनि 3 वर्ष 6 महिना पानी परेन। अनि तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो भन्छ, अनि पृथ्वीले उब्जनी दियो भन्छ। हामी याकुब 5 अध्यायको 17 र 18 पाउँछौँ। पहिलो राजा 18 अध्यायको 42 पददेखि उता हामी यो कुरोहरू थाहा पाउँछौँ। हामीले यो कुरोलाई ध्यानमा राख्नुपर्छ। दोस्रो घटना के भएको थियो भन्दाखेरि चाहिँ दोस्रो घटना चाहिँ परमप्रभुले चाहिँ एलियाको पुकारा सुन्नुभयो। जब सर्पतको विधवाको घरमा पठाउनु भयो नि परमप्रभुले एलियालाई। अब एलियाले चाहिँ के गर्यो भन्दाखेरि एलियाले चाहिँ राजाहरू कस्तो हुन्छ, राजाहरू चाहिँ डिटेक्टरसिप टाइपको हुन्छ, अरू मान्छेहरूलाई दबाउने, अरू मान्छेको आवाजलाई चाहिँ बुलन्द माथि आउन नदिने, सकेसम्म आफ्नो जनताको आवाज के गर्ने, निभाउन खोज्ने, आफ्नो जनतालाई चाहिँ एकदमै हाई ट्याक्स करेर उठाउने है। अनि आफ्नो जनताहरूलाई चाहिँ उसले भनेको कुराहरू गर्नै पर्ने अवस्थाहरू थियो। अनि त्यति बेलाको राजाहरूले चाहिँ परमेश्वरको आवाजलाई सुन्दैन थियो। त्यति बेलाको राजाले चाहिँ परमेश्वरको आवाजको विपरीत जीवनहरू जिउँदथ्यो। उनीहरूले चाहिँ बाल देवताको है, बाल देवतालाई पुज्ने, परमेश्वरले घृणा गरेको त्यो एउटा जुन चाहिँ त्यो नगर्नु भनेको जुन मूर्ति पूजाहरू थियो त्यो गर्ने व्यक्तिको छोरीसँग उनीहरू विवाहबारी गर्थ्यो। अनि परमेश्वरले जुन हुँदैन भन्थ्यो त्यो कुराहरू गरेकोले गर्दाखेरि चाहिँ अनि परमप्रभुले एलियालाई भन्थ्यो, गएर भन्दे, एलियालाई गएर भन, यो कुरो चाहिँ परमप्रभुले मन पराउनु हुन्न, यो कुरो चाहिँ परमप्रभु चाहनुहुन्न, परमप्रभुतिर फर्केर आइज, तेरो प्रजालाई पनि एकदम परमेश्वरको महिमामा दोहोऱ्या, किनभने तँ चाहिँ राजा होस्, तँ नष्ट भएर जाँदैछ। तँ नष्ट हुनु नै के हुनु हो? देश नष्ट हुनु हो। राजा नष्ट हुनु के हुन्छ? देश नष्ट हुनु। अहिले अमेरिकाको चाहिँ प्रेसिडेन्ट चाहिँ नष्ट भयो, अमेरिकाको पार्लियामेन्ट चाहिँ नष्ट भयो, अमेरिकाको कङ्ग्रेस नष्ट भयो भने के हुन्छ? अमेरिकाको इकोनोमिकहरू, अमेरिकाको चाहिँ के हुन्छ? सबै यो देश नष्ट भएर जान्छ। प्रियहरू, जनताहरू भोकभोकाइ मर्छ, जनताहरू आपसमा लड्न थाल्छ, जनताले भविष्य उज्जवल देख्दैन, यहाँनिर लुट मार काट हरेक कुराहरू हुन्छ। त्यस्तै राजा कमजोर भयो, राजा चाहिँ नष्ट भएर गयो भने देश नष्ट हुन्थ्यो। त्यसले गर्दा परमेश्वरले के भन्थ्यो, त्यहाँ त्यो धूर्त कुरोदेखि फर्केर आइज, म कहाँ आइज। अनि जब तँ मसँग हिँड्छस् तँ स्वास्थ्य हुन्छस्, म तँलाई ज्ञान बुद्धि दिन्छु, तँलाई म अर्ती दिन्छु, तँ फर्केर आइज, तेरो प्रजालाई म कहाँ लिएर आइज भनेर परमेश्वरले चाहिँ एलियालाई पठाउँदाखेरि अब्बो भ त राजा रिसले चुर हुन्थ्यो। राजा रिसले चुर भएर के गर्थ्यो? एलियालाई मार्न खेद्थ्यो। सुन्दै हुनुहुन्छ? एलियालाई मार्न खेद्थ्यो, उल्टो मार्न खेद्थ्यो। अनि एलिया चाहिँ भाग्दै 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 मरुभूमिमा, झाडीमा, ओडारमा लुक्नु पर्थ्यो। बिचरा कति ठाउँमा त कागले खुवायो भन्छ, बाइबलले भन्छ है, मैले भनेको होइन, कागले खुवायो है। अनि यही अवस्थामा सारपातकी विधवाको घरमा गएर चाहिँ बस्न पठाउँदै गर्दाखेरि चाहिँ त्यति बेलाको अनिकालको अवस्थामा मानिसको खानेकुरो केही थिएन। ती विधवाले पनि भएको थोरै पिठो र तेल बाट रोटी बनाएर पकाई खानालाई सिट्टा खोज्दै थियो। त्यति बेला एलिया आइपुगे अनि के भन्छ, मेरो निम्ति खानेकुरा बनाऊ भन्छ। अनि बिचरा त्यो विधवाले के भन्छ भने, हामीलाई त छैन, हामीलाई त छैन, हामी त अब आमा छोरा रक अलिकति पिठोद्वारा रोटी बनाएर अनि खाएर अनि मर्नलाई हामी तयार छौँ भन्दाखेरि परमप्रभुले भन्नुहुन्छ, तिमीले चाहिँ गएर बनाएर रोटी बनाएर ल्यायौ भने नि तिम्रो भाँडोमा पिठो कहिल्यै सकिँदैन, तिम्रो त्यो ढुङ्ग्रोमा तेल कहिल्यै सिद्धिँदैन। हालेलुया। जब यो कुरो भने अनि त्यहाँ त्यति बेला चाहिँ त्यो विधवाले चाहिँ अनि एलियाको निम्ति रोटी, त्यो पिठोबाट रोटी बनाएर अनि ल्याएर दिए। अनि दिइसके पछाडि चाहिँ के भयो, उनीहरूको त्यो अनिकालभरि खानालाई कहिल्यै अभाव भएन, भाँडोमा पिठो कहिल्यै सकेन, ढुङ्ग्रोमा तेल कहिल्यै रित्तेन भन्छ। हालेलुया। प्रियहरू, यो कुरोहरू हामी कहाँ पाउँछौँ भन्दाखेरि हामी तल गएर पहिलो राजा कतिमा 17:13-16 हामी यो कुराहरू थाहा पाउँछौँ। तपाईँले पढ्न सक्नुहुन्छ पहिलो राजा 17 अध्यायको 13-16सम्ममा। अनि त्यति बेला अवस्थामा त्यो विधवाको छोरा मरेकी थिइन्। अनि त्यो विधवाको छोरा मर्यो। अनि विधवाको छोरा मरेपछि एलियालाई साह्रो मन दुख्यो। अनि भन्छ उसले, प्रभु तपाईँले जुन घरमा मलाई बास बस्न पठायो, जुन त्यो विधवाले आफ्नो अभावबाट मलाई खुवायो, आज त्यही घरको छोरा मर्ने, यही दिन देख्नलाई मलाई तपाईँले पठाउनु भयो भनेर उसले परमप्रभुसँग चाहिँ ठुलो आवाजले प्रार्थना गर्छ। अनि प्रार्थना गर्दाखेरि अनि त्यो विधवाको छोरो पनि जीवित भएको हामी थाहा पाउँछौँ। हालेलुया। अनि यो पहिलो राजा 17:22 र 23मा हामी यो कुरोहरू थाहा पाउँछौँ प्रियहरू। अनि यो चाहिँ एकदमै के हो, परमप्रभुले अचम्मको काम एलियाको जीवनबाट गरेको हो। एलियाको जीवनबाट परमेश्वरले ठुलो महिमाका कामहरू गर्नुभयो प्रियहरू। अनि तेस्रोमा म तपाईँलाई भन्दैछु, तेस्रोमा चाहिँ कर्मेल डाँडामा परमेश्वर नै साँचो र सत्य अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर प्रमाण गरेको हामी देख्दछौँ। कर्मेल डाँडामा मानिसहरूले के भन्थे, तिमीहरूको यहोवा परमेश्वर चाहिँ कामै लाग्दैन, झुटो हो। होइन, तिमीहरूको परमेश्वर होइन, हाम्रो बाल देवता चाहिँ खतरा हो भन्थ्यो उनीहरूले। बाल देवता यस्तो शक्तिशाली हो भन्थ्यो, तिमीहरूको परमेश्वर चाहिँ झुटा हो भन्थ्यो। किन भन्दाखेरि त्यो देशको राजाले चाहिँ त्यो बाल देवताको पुज्ने राजाको छोरी बिहे गरेको थियो। अनि त्यति बेला चाहिँ है त्यो रानीले चाहिँ त्यो इजरायलको राजालाई चाहिँ के गर्न लगाउँथ्यो, त्यो बाल देवता पुज्न लगाउँथ्यो, बाल देवता पुज्न लगाउँथ्यो। अनि त्यो बाल देवता पुजेको कारणले गर्दा बाल देवता नपुज्नेहरूलाई चाहिँ मार्न लगाउँथ्यो। अनि यहोवा परमेश्वरलाई चाहिँ के गर्न लगाउँथ्यो, झुटा साबित गर्न खोज्थ्यो। हो, त्यति बेलाको समयमा एउटै मात्र अगमवक्ता थियो, एलिया अगमवक्ताले चाहिँ कर्मेल डाँडामा चाहिँ हामीले पुज्दै गरेको परमेश्वर चाहिँ साँचो र सत्य हुनुहुन्छ भनेर चाहिँ प्रमाण गरेर देखाएको हामी थाहा पाउँछौँ। त्यति बेला के गरे, दुवैजना दुई पार्टी भेला भए, बाल देवता मान्नेलाई पनि भेला गराए अनि ऊ पनि त्यहाँनिर निडरताको साथ बसे। ल आज कसको परमेश्वर चाहिँ शक्तिशाली रहेछ हेरौँ, कसको परमेश्वरले चाहिँ प्रार्थना सुन्नु हुँदो रहेछ। यदि सत्य साँचो परमेश्वर हो भने हाम्रो प्रार्थना सुन्छ र उहाँले त्यसको निर्णय, त्यसको फल दिनुहुन्छ भनेर त्यति बेला प्रार्थनाहरू गर्न दुवैतर्फ तयार भएको छन्। बाल देवताको त्यो झुटा अगमवक्ताहरू प्रार्थना गरे, उनीहरू चिच्याए, कराए, आफ्नो शरीरमा कोतारेर घाउ बनाएर खुनै खुन रगतै रगत भयो भन्छ होइन। तर पनि उनीहरूको देवताले कतैबाट प्रतिक्रिया दिएन। अन्तिममा एलिया अगमवक्ताको पालो आयो। अनि के भन्छ, त्यहाँनिर वेदी बनाउन लगाए। वेदी बनाउन लगाएपछि त्यहाँनिर थुमा राख्न लगायो। थुमा भनेको भेडाको पाठो। अनि त्यहाँनिर गाग्रीको गाग्री पानी खन्या, नत्र भन्दा तिमीहरूले फेरि भोलि मलाई झुट साबित गर्न खोज्छौ, गाग्रीको गाग्री पानी खन्या भनेर खन्याउन लगायो। अनि उसले परमेश्वरसँग प्रार्थना गर्यो, हे परमप्रभु परमेश्वर, यदि तपाईँ सत्य र साँचो हुनुहुन्छ भने म जान्दछु, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ भने म बुझ्दछु भनेर उसले जब प्रार्थना गर्दै गऱ्यो, स्वर्गबाट आगो झरेर त्यो पानीले भरिएको वेदीमा त्यो थुमा भस्म पार्यो। हालेलुया। अनि त्यो बाल देवताको अगमवक्तालाई उसले पूर्ण रूपमा पत्ता साफ नष्ट गरायो प्रियहरू है। यसरी आफ्नो परमप्रभु सत्य हुनुहुन्छ भन्ने कुरो उसले प्रमाण गरेको गरे। अनि यहाँ तिनवटा घटना यस्तो ठुलो ठुलो घटनाहरू घटेको छ। अनि एलियाको यो घटनालाई हामीहरूले बिर्सन सक्दैनौँ। यो कुरोबाट हामी अन्यल अथवा अन्जान रहन सक्दैनौँ प्रियहरू। अनि तल गएर तब चाहिँ हामी तल गएर हामी के थाहा पाउँछौँ भने अनि चाहिँ दोस्रो राजा 2:11 प्रियहरू, जब एलिया अगमवक्ता र उसको को वर्कर अथवा उसँग साथ दिने अर्को अगमवक्ता सँगसँगै हिँडिरहेको थियो, उनीहरू बातचितहरू गरिरहेको थिए। जब तिनीहरू कुरा गर्दै हिँडिरहेको थिए तब एक्कासी एउटा अग्निमा रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगे। हालेलुया। यहाँ चाहिँ के प्रमाण भयो? एलियालाई पनि परमप्रभुले मासुकै शरीरमा स्वर्ग लगेको कुराहरू प्रमाण गर्नुभयो। मैले तपाईँहरूलाई यहाँबाट के कुरो दिन खोजिरहेको छु? हनोकलाई पनि परमप्रभुले जीवित स्वर्ग लानुभयो, एलियालाई पनि परमप्रभुले जीवित स्वर्ग लानुभयो। उनीहरूले शरीरको मृत्यु चाख्न पाएन र त्यो शरीरको मृत्यु चाख्न परेन, किनभने उनीहरू चाहिँ परमप्रभुले भनेको आवाजलाई सुन्थ्यो अनि परमप्रभुले गर्नु भनेको कामहरू गर्थ्यो। अब परमेश्वरसँग हिँड्दाखेरि सधैँ सुखै सुख शान्ति शान्ति हुन्छ भन्ने कुरो त छैन प्रियहरू। परमप्रभुसँग हिँड्दाखेरि दुःख र कष्टहरू पनि छ। कहिलेकाहीँ हामी लोन्ली, एक्लोपन पनि हुन्छौँ। एलिया त्यस्तो भएको अवस्था छ। एलिया भाग्नु परेको छ, आफ्नो प्रजा आफ्नै राजाबाट मारिनलाई खेदिएको अवस्थाहरू छ। तर पनि त्यस्तो अवस्थामा ऊ निराश कहिले पनि बनेन, बरु उल्टो परमेश्वरमा एक्सट्रिमली उसले विश्वास गरेर परमप्रभुले भनेको कामहरू गरे। अनि जब त्यो कुरोहरू परमप्रभुले देखे, परमप्रभु प्रसन्न हुनुभयो अनि परमप्रभुले एलियालाई जीवित स्वर्ग लानुभयो। अनि आज है तपाईँ र मलाई प्रश्न आइरहेको हुन्छ हाम्रो हृदयमा, एलिया र इनोकलाई चाहिँ अथवा हनोकलाई परमप्रभुले किन स्वर्ग लानुभयो होला भन्दाखेरि यही नै हो, तिनीहरू दुवै प्रभुको सेवा र आज्ञा पालनमा विश्वासयोग्य थिए। यही कारणले गर्दा परमप्रभुले तिनीहरूलाई मृत्यु चाख्न दिन चाहनु भएन। शरीरको मृत्यु होस् चाहे आत्माको मृत्यु होस्, ती दुवै उहाँ परमप्रभुले उनीहरूलाई चाख्न अथवा त्यो मार्गबाट जान दिन चाहनु भएन, किनभने उनीहरूले परमप्रभुको आवाज र परमप्रभुको सँगसँगै काममा विश्वासयोग्य भएर हिँडेको थियो। अब यो कुरो म तपाईँलाई भन्न चाहन्छु है, अब हनोक चाहिँ परमप्रभुको हरेक कुरामा विश्वासयोग्य कसरी भएर हिँड्यो र भन्दाखेरि चाहिँ म तपाईँलाई भन्छु, किनकि तिनीहरू दुवै प्रभुको सेवा र आज्ञा पालनमा विश्वासयोग्य भएको यो घटनाले प्रमाण गर्दछ कि हनोक जलप्रलयभन्दा ठिक अघि विश्व इतिहासको अत्यन्तै खराब अवधिमा बाँचे भन्छ है। अब म तपाईँलाई प्रमाण गर्दैछु है, हनोक चाहिँ कसरी विश्वासयोग्य थियो त, परमप्रभुको भयमा कसरी जिउँथ्यो त, उसले परमप्रभुसँग कसरी हिँड्थ्यो त भन्ने कुरो चाहिँ यो घटनाले चाहिँ प्रमाणित गर्छ कि हनोक चाहिँ जलप्रलयभन्दा ठिक अघि विश्व इतिहासको अत्यन्तै खराब अवधिमा बाँचे। लगभग सबै जीवित व्यक्तिहरूले परमेश्वरलाई अस्वीकार गरेका थिए, पूर्ण रूपमा भ्रष्ट भएको थिए र संसार हिंसाले भरिएको थियो है, संसार हिंसाले भरिएको थियो। उत्पत्ति 6 अध्यायको 5 देखि 12 हामी यो पाउँछौँ। त्यति बेला परमेश्वरले यो पनि भन्नुभएको छ, मान्छेले पाप गरेको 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 गरेर मान्छेलाई अहिले परमेश्वरको वचनले भन्यो, अहिले परमेश्वरको वचनले उनीहरूलाई म कहाँ आइज, म तिमीहरूलाई अनन्त जीवन दिन्छु, तिमीहरू मसँग हिँड भनेर परमप्रभुले जति भने पनि मान्छेले पाप गर्नु नछोडेर नि अनि त्यो परमप्रभुले के भन्नुभयो, मान्छे मैले बनाएकोमा म अफसोस, म दुखी पनि छु भन्छ परमप्रभु है। परमप्रभुले मान्छेलाई बनाएकोमा मान्छेको पापको कारणले गर्दाखेरि जब मान्छेको पाप बढेको थियो, जब मान्छेको पापको चरम सीमा नागेको थियो नि, परमप्रभुले पनि रिग्रेट मानेको छ प्रियहरू, हे तेरिका मैले मान्छे व्यर्थमै बनाएछु। परमप्रभुले अफसोस गर्नुभयो, दुखी हुनुभयो, अनि उहाँले भन्नुभयो अब म यिनीहरूलाई पूर्ण रूपमा मेटिदिनेछु। अनि जल प्रलय भएको हामी त्यहाँ देख्दछौँ। जल प्रलयमा नुवाको फ्यामिली बाहेक अरू कोही बाँचेन प्रियहरू है। त्यस्तो अवस्था त्यो, तर त्यो अवस्थामा पनि प्रियहरू, त्यो अवस्थामा मान्छेहरू एकदमै हिंसापात भइरहेको ठाउँमा यद्यपि हनोक धार्मिकताको पक्षमा उभिएर आफ्नो वरिपरिको पापपूर्णताको बारेमा चुप लाग्न इन्कार गरे। के भन्छ? मान्छेको पापको चरम सीमा नागिसक्यो, मान्छेले सुन्दैन, सुने पनि नसुने जस्तो गर्छ, देखे पनि नदेखे जस्तो गर्छ, फेरि आज पनि त्यही पाप दोहोऱ्याउँछ, भोलि पनि त्यही पाप दोहोऱ्याउँछ। मान्छेलाई थाहा छ त यो पाप हो, यसले हामीहरूलाई मृत्युमा लान्छ, यो गर्नु हुँदैन। उसलाई पूर्ण ज्ञान छ, तर पनि उसले त्यो गरेको गरेकै गरेको गरेको, अनि परमप्रभुले अफसोस दुःख मान्नु पनि भएको छ क्या। त्यस्तो अवस्थामा यद्यपि त्यो अवस्थामा हनोकले आफ्नो धार्मिकताको पक्षमा भनेको परमेश्वरको बारेमा है वकालत गरिराख्न है, त्यो पापहरूको वातावरणको बिचमा उभिएर है त्यो पाप चाहिँ सहन सकेन उसले। ए यस्तै रहेछ त्यस्तै हुन्छ भनेर ऊ चुपचाप लागेन भन्छ प्रियहरू। कतिचोटि हामी के भन्छौँ भने त्यसलाई भन्दा कति भन्दा पनि मान्दैन भन्छौँ हामी, हो कि होइन भन्नुहोस् त? उसलाई मैले कति भने मान्दैन, मैले त्यस्तै छोडिदिएको भन्छ। त्यसरी हुँदैन प्रियहरू। परमेश्वरले त्यस्तै भनेर छोडिदिएको है आज तपाईँ र म जन्मिने नै थिएन प्रियहरू, तपाईँ र म यहाँसम्म आइपुग्ने नै थिएन। परमप्रभुले यस्तै हो मानिस हो भने भए है। त्यसले गर्दाखेरि तर हनोकले चाहिँ त्यसको विषयमा चाहिँ पाप पूर्णताको बारेमा चुप लाग्न इन्कार गरे र उसले जहिले पनि परमेश्वरको बारेमा बोली नै राखे भनेर भन्छ प्रियहरू। यहूदा 1:14 र 15 पनि यही नै भन्छ कि यहाँ के भन्छ भन्दाखेरि चाहिँ आदमदेखि सातौँ पुस्ताका हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेको थिए, हेर परमप्रभु आफ्ना असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधर्मी रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुराहरू बोलेका छन् भनेर यसरी उसले त्यहाँको मानिसहरूलाई, त्यति बेला पाप गर्ने मानिसहरूलाई पनि चेतावनी दिइराख्थ्यो है। परमेश्वरसँग उसले त्यसरी जीवनहरू बिताए अनि परमप्रभुले हनोकलाई उठाएर लानुभयो। परमप्रभुले एलियाको जीवनमा पनि ठुलो अचम्मको काम गर्नुभयो। परमप्रभुसँग एलिया पनि हिँडे, एलियाले परमप्रभुले भनेको कामहरू माने। यसर्थ एलिया भोक भोकै अनिन्द्रा कति धेरै हिँड्नु पर्यो बिचरा। उनी त धुपीको रुखको फेदमा बसेर प्रभु मलाई मृत्यु दिनुहोस् भन्नेसम्म पनि प्रार्थना गर्यो भन्छ रुएर एलियाले है। त्यस्तो कठोर तपाईँले मेरो जीवनमा आएको छैन होला हौ प्रियहरू। हामी त शान्ति शान्तिमा जिएका छौँ। एलियाको जस्तो दुःख कष्ट हामीले सहेका छौँ, त्यस्तो प्रकारको सतावटहरू हामीले सहन परेको छैन होला। हाम्रो श्रीमान, हाम्रो श्रीमती, हाम्रो परिवार, हाम्रो आफन्तहरूबाट त्यस्तो प्रकारको त सतावट सहन परेको छैन होला। मलाई प्रभु मार्नुहोस्, मेरो आत्मा लिएर जानुहोस्, मैले खप्न सकिनँ भन्ने अवस्था पुगेको छैन होला। तर पनि हामी हाम्रो सानो समस्या पनि ठुलो समस्या बनाउँछौँ है। तर हामीले यहाँ हेर्नुपर्छ, एलिया अगमवक्ताले परमेश्वरले भनेको बाटोमा हिँड भन्दाखेरि त्यो बाटोमा हिँडेको कारणले गर्दाखेरि, परमेश्वरले गएर भन भन्दा भनेको कुराले गर्दा नि त्यहाँका आफ्नै राजा आफ्नै मान्छेले भाला घोडा छुरी लिएर मार्न खेद्दै गर्दाखेरि ऊ ओडारमा लुकेर भोक भोकै अनिदो बसेर त्यो धुपीको फेदमा प्रभु मलाई मृत्यु दिनुहोस्, म थाकेँ भनेर उसले त्यहाँसम्म प्रभुसँग मृत्युको प्रार्थना पनि गरेको छ। त्यस्तो अवस्था कष्ट र दुःखहरू पनि आएको छ। तब त प्रभु प्रसन्न हुनुभयो अनि परमप्रभुले एलियालाई जीवन दिएर लानुभयो। त्यसैले प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँहरू म मण्डलीमा किन खडा छौँ त? मण्डलीमा किन आएका छौँ भन्दाखेरि हामी स्वर्ग जानलाई आएका छौँ, होइन र? ख्रीष्टसँग स्वर्गमा जानको निम्ति, परमेश्वरसँग राज्य गर्नको निम्ति, परमेश्वरले बनाउनु भएको नयाँ यरूशलेम भनेर भन्छ प्रकाशको पुस्तकमा, त्यहाँ प्रवेश गर्नको निम्ति तपाईँ र म यहाँ आएको छौँ। त्यति बेला मात्र त्यो सम्भव हुन्छ। हामीले अनन्तको जीवनको मुकुट प्राप्त गर्नको निम्ति, परमेश्वरसँग स्वर्गमा राज्य गर्नको निम्ति तब मात्र सम्भव हुन्छ जब हामी परमेश्वर सँगसँगै हिँड्छौँ, होइन र? हामी जब परमेश्वर सँगसँगै हिँड्छौँ, परमप्रभुले भनेको वचन सुन्छौँ अनि परमप्रभुले भनेको बाटोमा हिँड्छौँ, अनि मात्र त्यो कुरोहरू सम्भव छ। नत्र भने त गाह्रो पर्छ प्रियहरू। फेरि एउटा उखानमा छ, 10 धार्नी अदुवा खायो तितो न टारो भने जस्तो मात्र हुन्छ। मण्डली आयो आयो, तर वास्तविक जीवन हामीले जिउन सकेन भने त्यो 10 धार्नी अदुवा खाएर तितो न टरो भए जस्तो मात्र के भयो के भयो, त्यस्तो मात्र हो। त्यसले गर्दाखेरि प्रियहरू, पहिलो यूहन्ना 2 अध्यायको 3 र 6 के भन्छ भने, यदि हामी उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैमा हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो। हेर्नुहोस् त, जसले म परमप्रभुलाई चिन्छु भनेर पनि परमप्रभुको वचनअनुसार जिउन सक्दैन, मान्छेको माझमा चाहिँ रमित देखाउँछ भने के हो? त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। हालेलुया। परमेश्वर मसँग हुनुहुन्छ, म परमेश्वरसँग हिँड्छु, म परमेश्वरले भनेको मान्छु, परमेश्वरसँग म यात्रा गर्दैछु भनेको यदि हामी भन्छौँ भने चाहिँ नि हाम्रो चाल चलनले बताउनुपर्छ। हनोकको जीवनले त्यो कुराहरू बताउँछ, एलियाको जीवनले त्यो कुरोहरू बताउँछ। एलियाले कतैबाट पनि परमप्रभुको बारेमा चाहिँ उसले नकारात्मक कुराहरू अथवा मानिसको माझमा हाँसोको पात्र हुने कुराहरू दिन सकेन, तर परमप्रभुबाट आउने जीवन अनन्त, परमप्रभुबाट आउने असल कुराको कुराहरू मात्र दिए। अनि ऊ परमेश्वरले भनेको कुराहरू माने। उसको जीवनमा कष्टहरू आयो, पीडाहरू आयो, रोदनहरू आयो, तर त्यसको पछाडि के आयो? सबैभन्दा अनन्त जीवन आयो। हालेलुया। यो प्राप्त गर्न तपाईँ र म भेला भएको होइन, यो कुरो प्राप्त गर्न तपाईँ र म भेला भएको हो। कलसी 2:6 र 7 के भन्छ? यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ भन्छ है। हनोकले परमेश्वरलाई ग्रहण गरे, एलियाले परमेश्वरलाई ग्रहण गर्यो, परमेश्वरले भने अनुसारको जीवन उनीहरूले के गर्यो? बितायो। प्रियहरू, अनि धन्यवाद दिनमा प्रशस्त हुँदै तिनीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएको विश्वासमा दरिला भएका हौ भनेर भन्छ। उनीहरूले परमेश्वरमा जरा गाडिएको, परमेश्वरमा विश्वासपूर्ण जीवन जिएको, परमप्रभुमा अनन्त एकदमै भययोग्य जीवन जिएको कुराहरू चाहिँ हामी त्यहाँबाट थाहा पाउँछौँ। हालेलुया। अनि आज तपाईँ र म के, हामी आत्मिक मृत्यु नचाख्नको लागि यहाँ आएको हो नि। अब अहिले त तपाईँ र म यो शरीरमै त अब स्वर्ग जान त अब सम्भव छैन, तर परमप्रभुले चाहनुभयो भने चाहिँ के हुँदो रहेछ? सम्भव छ। परमप्रभुले आजै पनि चाहनुभयो भने तपाईँ र म परमेश्वरले भने अनुसारको जीवन जिएको उहाँले देख्नुभयो भने नि तपाईँ र म पनि शरीरमै स्वर्ग जान सक्छौँ। यो प्रभुमा मात्रै सम्भव छ। तर तपाईँ र म हाम्रो आत्माको आत्मिक मृत्यु नचाख्नको निम्ति, अनन्त स्वर्गमा जानको निम्ति तपाईँ र म यहाँ आएका छौँ। अनि यो आत्मालाई परमप्रभुले उठाइ लानको निम्ति चाहिँ फेरि यो शरीर त मरेर जान्छ, माटोमा कुहिन्छ, किरा पर्छ है। अब यो एकछिन त्यो हड्डी 2-4 वर्ष रहला, फेरि के हुन्छ? अवशेष, त्यहाँनिर केही पनि छाप रहँदैन, केही छाप पनि रहँदैन। तर यो आत्मा त्यति बेला उठाइ लानको निम्ति चाहिँ नि प्रियहरू, तपाईँ र मेरो आत्मा परमप्रभुले उठाइ लानको निम्ति जसरी हनोकलाई उठाइ लानुभयो, जसरी एलियालाई उठाइ लानुभयो, त्यसरी तपाईँ र मेरो आत्मालाई पनि अनन्त घरमा उठाइ लानको निम्ति चाहिँ नि तपाईँ र म ख्रीष्ट येशूसँग हिँडेको हुनुपर्छ। हालेलुया। तपाईँ र म परमेश्वरसँग हिँडेको हुनुपर्छ। यो पहिलो यूहन्ना 2 अध्यायको 3 र 6 ले भने जस्तो, अनि कलसी 2 अध्यायको 6 र 7 ले भनेअनुसारको जीवन जिउनुपर्छ। हामी उहाँको वचनमा आज्ञाकारी भयोग्य भएर प्रियहरू तपाईँ र म हिँडेर देखाउनुपर्छ। आज मैले तपाईँहरूलाई भन्नु खोजेको वचन यो हो प्रियहरू, किनभने हामी मण्डली त्यत्तिकै ताली बजाउन, गीत गाउनु, कसैलाई हँसाउन, कसैलाई रुवाउन, कसैलाई रिस उठाउन आएका छैनौँ। तर हामी व्यक्तिगत परमेश्वरसँगको जीवन जिउनलाई, परमप्रभुसँग हिँड्नलाई, परमप्रभुलाई आराधना गर्न आएका छौँ। यो तपाईँ र मेरो व्यक्तिगतको लागि हो। मेरो विश्वासले मेरो श्रीमती स्वर्ग जाँदैन, मेरो श्रीमतीको विश्वासले म स्वर्ग जान सक्दिनँ। यदि कसैले मैले विश्वास गरेकोले गर्दा मेरो बाजे स्वर्ग जान्छ, यदि मैले विश्वास गरेकोले मेरो बाउ स्वर्ग जान्छ भने त्यो झुटा हो। बाइबलले भन्छ त्यो झुटा हो, त्यो झुट हो। तर आफ्नो विश्वास र आफ्नो कर्मकाण्डले मात्र स्वर्ग जाने हो है। विश्वास र काम बराबर हुनुपर्छ। अनि त्यो चाहिँ जब हामी परमेश्वरको वचनले भनेको जीवन जिउँछौँ, जब हामी परमेश्वरसँग हिँड्छौँ अनि परमेश्वरले भनेको आवाज सुन्छौँ, अनि मात्र सम्भव छ। प्रियहरू, हामी संसारमा छौँ, तपाईँ र मैले भने जस्तो हुँदैन, होइन? तपाईँ र मैले खोजे जस्तो पनि हुँदैन। कतिचोटि हामीले प्रार्थना गर्दा उत्तर पनि आउँदैन, अनि हामी रिसाउँछौँ, हामी निराश बन्छौँ, ए जति प्रार्थना गरे पनि नहुँदो रहेछ भनेर मण्डली जान छोड्छौँ। कतिचोटि हामीहरूलाई त्यस्तो एउटा कतिचोटि हामी निराशापनहरू आउँछ, कति हामीलाई मन दुख्छ, कति हामीलाई हरेसकोपनहरू आउँछ। तर त्यो कुरो त केही पनि होइन जस्तो लाग्छ मलाई। जब हामी एलियाको जीवनमा एलियाले त्यो धुपीको रूपमा बसेर मृत्युको प्रार्थना माग्यो, आफ्नै राजा आफ्नै जनताबाट आफ्नै समाजबाट लखेटेर मारिनलाई खेदियो। त्यस्तो अवस्था तपाईँ र मेरो जीवनमा आएको छैन प्रियहरू। एलियालाई थाहा थियो परमप्रभु धर्म के अरे भयोग्य, परमप्रभु शक्तिशाली, परमप्रभु विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरो, सबै परिस्थितिबाट परमेश्वरले बचाउनुहुन्छ, संरक्षण दिनुहुन्छ भन्ने कुरो एलियाले बुझ्दथ्यो। तब त एलियालाई परमप्रभुले हरेक परिस्थितिमा बचाउनु भयो। अनि एलियालाई यो पनि थाहा थियो, परमप्रभुले मलाई यो दुःख र कष्टहरूको माझमा पनि है, यो क्लेशहरूको पछाडि कुनै न कुनै मेरो निम्ति परमेश्वरले असल कुरा राखिदिनु भएको छ भन्ने कुरा विश्वास गर्थ्यो। त्यो चाहिँ के हो? उसको अनन्त अनन्त जीवन हो। हालेलुया। तपाईँ र मैले पनि विश्वास गर्नुपर्छ प्रियहरू, तपाईँ र मैले विश्वास गर्नुपर्छ, तब मात्र यो कुरो सम्भव हुन्छ। मैले अस्तिको गएको हप्तामा जिउँदो बलिदानको बारेमा वचन बोलिरहेको थिएँ। जिउँदो बलिदानको वचनको पनि आजको यही नै हो प्रियहरू। जब हामी उहाँसँग हिँड्छौँ, दुःख कष्ट आए तापनि हामीले दुःख कष्टलाई फर्केर नहेर्नुहोस्, पीडाहरू आए तापनि त्यो पीडाहरूलाई फर्केर नहेर्नुहोस्, खालि परमेश्वरलाई हेर्नुहोस्, परमप्रभुको महिमा गर्नुहोस्, परमप्रभुले दिनुहुने अविनाशी जीवनलाई हेरेर हिँड्नुहोस्। तब तपाईँ सबै कुरोमा सक्षम हुनुहुन्छ। तपाईँलाई निराश बनाउने, तपाईँलाई एकदमै पीडा दिने, तपाईँलाई एकदमै दुखी तुल्याउने कुरोहरू आफै पराजित भएर जान्छ जब हामी येशूलाई हेर्छौँ। आमेन। हुन्छ, आजको वचनबाट मै तपाईँहरूलाई हौसला दिन चाहन्छु। जति मण्डली परिवार तपाईँहरू यस्तो जीवन जिउनुहोस् जुन जीवनले गर्दाखेरि परमेश्वर खुसी होस्, जुन जीवन जियाइले गर्दा अरू मान्छेहरू चाहिँ आशिषित होस् र भोलि मण्डली आउँ आउँ भन्ने उनीहरूलाई पनि होस्, न कि भोलिको दिनमा मान्छेहरूले तपाईँको जीवन देखेर हाँस्ने अनि औल्याउने अनि मान्छेहरूले तपाईँलाई निन्दा र गिल्ला गर्ने एउटा त्यो पात्रहरू चाहिँ नबन्नुहोस्, तर परमेश्वरको महिमा गर्ने, परमेश्वरको धर्मी जीवन जिउने हनोक र एलिया जस्तो जीवन जिउनुहोस्। आजको वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।